नमस्ते, स्वागत छ सबैजनालाई एबिएल फार्मिङ च्यानलमा। र आज चाहिँ हामी काँक्रा खेती र सेमी खेतीको बारेमा कसरी खेती गरिन्छ भन्ने विषयमा भिडियो बनाउन गइरहेका छौँ। र भिडियोमा पहिलोचोटि हुनुहुन्छ भने एबिएल फार्मिङ च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। काँक्रा खेती र सेमी खेतीबाट बढी प्रोफिट ल्याउनु छ भने चाहिँ हामीले गर्मी सिजनमा लगाउँदा एकदमै राम्रो हुने गर्दछ। तर पानीको सिँचाइ चाहिँ ज्यादा नै गर्नुपर्ने हुन्छ, किनभने गर्मी सिजनमा पानीको सिँचाइ अलि धेरै गर्दा नै राम्रो हुने गर्दछ। बर्खा सिजनमा चाहिँ आकाशबाट आएको पानीले राम्रो हुने भएको कारणले चाहिँ ज्यादा सिँचाइ गर्नु पर्दैन भने चाहिँ गर्मी सिजनमा एकदमै धेरै सिँचाइ गर्नुपर्ने हुन्छ। मैले चाहिँ यो सेमी र काँक्रा खेती गरिरहेको ठाउँमा चाहिँ पहिले धनियाँ खेती गरेको थिएँ। धनियाँ चाहिँ सबै बिक्री गरिसकेर मैले चाहिँ फेरि काँक्रा र सेमी लगाइसकेको छु। र आउँदो यो असार महिनासम्म हामीले यो काँक्रा फलाएर बेच्ने तरिकाले नै हामीले यो काँक्रा खेती गरिराखेका छौँ। र मैले चाहिँ अहिले मल राखेर कुटाइराखेको छु। र बिरुवामा मल राख्दाखेरि जहिले पनि हामीले 1-2 वर्ष पुरानो मललाई राख्नुपर्ने हुन्छ। तातो मल राख्दाखेरि बिरुवाहरू कुहाउने र सुकाउने डर धेरै भएको कारणले चाहिँ हामीले 2-3 वर्ष पुरानो नभए 1 वर्ष पुरानो मल चाहिँ राख्नुपर्ने हुन्छ। कसै कसैले चाहिँ युरिया डिपी मलहरू पनि राख्नुहुन्छ, तर युरिया डिपीहरू चाहिँ हामीले राख्नुपर्ने जरुरी छैन, किनभने घरमा भएको पुराना मलहरू राख्दा एकदमै बेस्ट हुन्छ। युरियाहरूले सुरु सुरुमा राम्रो गरे तापनि पछि माटोहरू बिगार्ने काम चाहिँ धेरै गर्ने गर्छ। त्यस कारणले हामी चाहिँ युरिया डिपीहरू राख्ने गर्दैनौँ। र यदि हजुरहरू पनि काँक्रा खेती गर्ने सोचाइमा हुनुहुन्छ भने वर्षायाममा भन्दा गर्मी सिजनमा गर्दा एकदमै राम्रो हुने गर्दछ। र काँक्रा खेती चाहिँ गर्मी सिजनमा एकदमै ज्यादा प्रोफिट र माग पनि धेरै आउने गर्दछ। र बर्खा सिजनमा चाहिँ सबैजनाले घर घरमा लगाउनु भएको कारणले चाहिँ काँक्रा खेतीमा चाहिँ एकदमै राम्रो प्रोफिट आउँदैन र त्यस कारणले चाहिँ गर्मी सिजनमा लगाउँदा एकदम राम्रो हुन्छ र मेहनत पनि ज्यादा लाग्ने गर्दछ। र काँक्रा खेती गर्दाखेरि चाहिँ हामीले राम्रो बिउको छनौट गर्नुपर्ने हुन्छ र हामीले चाहिँ भक्तपुरे लोकल काँक्राको बिउ छनौट गरेका छौँ। हजुरहरूले चाहिँ अन्य कुनै बिउहरू पनि छनौट गर्न सक्नुहुन्छ, तर गर्मी सिजनमा चाहिँ भक्तपुरे लोकल काँक्रा नै राम्रो फल्ने र छिटो फल्ने भएको कारणले चाहिँ हामीले भक्तपुरे लोकल काँक्राको बिउ छनौट गरेका छौँ। र हामीले चाहिँ यो काँक्रा चाहिँ एकचोटि बेची पनि सक्यौँ र अर्कोचोटि हामीले लगाएर राखेका छौँ र हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ। र मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो, भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला, ताकि यस्तै भिडियोहरू बनाउन मलाई हौसला मिल्नेछ। धन्यवाद।